संसारमा एउटा यस्तो देश छ जसको नाम सुन्नासाथ कसैले अत्याधुनिक प्रविधि सम्झना आउँछ, कसैले शक्तिशाली सेना, कसैले मोसाद, कसैले आइरन डोम र कसैले दशकौँदेखि चलिरहेको युद्ध। तर एउटा प्रश्न छ, के इजरायल जन्मदेखि नै यति शक्तिशाली थियो? उत्तर हो वा होइन। आज संसारले देखिरहेको इजरायलभन्दा हजारौँ वर्षको इतिहास, असङ्ख्य युद्ध, लाखौँ मानिसको पीडा र निरन्तर सङ्घर्ष लुकेको छ। आज हामी कुनै देशको पक्ष वा विपक्षमा उभिने छैनौँ। हामी केवल तथ्य, इतिहास र प्रमाणका आधारमा एउटा यस्तो यात्रा सुरु गर्नेछौँ जसले इजरायललाई संसारकै सबैभन्दा चर्चित राष्ट्रमध्ये एक कसरी बनायो भन्ने बुझाउनेछौँ। यो यात्रा सन् 1948बाट सुरु हुँदैन, बरु करिब 3000 वर्षअघि मध्यपूर्वको एउटा सानो भूमिबाट सुरु हुन्छ, जहाँ एउटा समुदाय बस्न थाल्यो जसलाई आज संसारले यहुदी समुदायका रूपमा चिन्छ। त्यो समयको यो भूमिलाई कनान भनेर चिनिन्थ्यो। यही भूमिमा यहुदीहरूले आफ्ना प्रारम्भिक राज्यहरू स्थापना गरे। उनीहरूका लागि यो केवल बसोबास गर्ने ठाउँ थिएन, यो उनीहरूको धर्म, संस्कृति, इतिहास र पहिचानको केन्द्र थियो। यही भूमिमा यरुसलेम सहर विकसित भयो। यही उनीहरूको पहिलो पवित्र मन्दिर निर्माण भयो। यही मन्दिर उनीहरूको आस्था र अस्तित्वको प्रतीक बन्यो। तर इतिहास सधैँ एउटै दिशामा अघि बढ्दैन। समयसँगै शक्तिशाली साम्राज्यहरूले यो भूमिलाई आफ्नो नियन्त्रणमा लिन थाले। बाबिलोनियन साम्राज्यले आक्रमण गर्यो, यरुसलेम ध्वस्त बनाइदियो, मन्दिर भत्काइदियो, हजारौँ यहुदीलाई बन्दी बनाएर बाबिलोन लगियो। पछि फारसी साम्राज्यले बाबिलोनलाई पराजित गर्यो र धेरै यहुदीलाई आफ्नो भूमिमा फर्कन अनुमति दियो। तर शान्ति धेरै समय टिकेन। त्यसपछि ग्रिक साम्राज्य आयो, त्यसपछि संसारकै शक्तिशाली रोमन साम्राज्य। रोमन साम्राज्यका बेला यहुदीहरूले स्वतन्त्रताको लागि विद्रोह गरे, तर सन् 70मा रोमन सेनाले यरुसलेममाथि ठूलो आक्रमण गर्यो। दोस्रो पवित्र मन्दिर पनि ध्वस्त पारियो, हजारौँ मानिस मारिए, धेरैलाई दास बनाएर बेचियो, बाँकीलाई संसारका विभिन्न भागमा छरिन बाध्य बनाइयो। इतिहासले यस घटनालाई यहुदीहरूको महान विस्थापन भनेर सम्झिन्छ। त्यही दिनदेखि उनीहरूको आफ्नै स्वतन्त्र राज्य समाप्त भयो। तर एउटा कुरा भने समाप्त भएन, जहाँ गए पनि उनीहरूले आफ्नो धर्म, भाषा, संस्कृति र एउटा सपना जोगाइराखे। त्यो सपना थियो एक दिन आफ्नै भूमिमा फर्किने। त्यो सपना 100 वर्षसम्म होइन, हजारौँ वर्षसम्म जीवित रह्यो। तर हजारौँ वर्षपछि त्यो सपना कसरी वास्तविकतामा बदलियो? किन विश्वका शक्तिशाली राष्ट्रहरूले अन्ततः एउटा यहुदी राष्ट्र बनाउन सहमति जनाए? अब हाम्रो कथा यही मोडतर्फ अघि बढ्छ। समय बित्दै गयो। यहुदीहरू युरोप, अफ्रिका र एसियाका विभिन्न देशहरूमा बस्न थाले। उनीहरूले जहाँ पुगे पनि व्यापार गरे, शिक्षा हासिल गरे, विज्ञान र संस्कृतिमा योगदान दिए। तर एउटा समस्या कहिल्यै समाप्त भएन। धेरै ठाउँमा उनीहरूमाथि विभेद, घृणा र हिंसा भइरह्यो। कतिपय देशबाट उनीहरूलाई निकालियो, कतिपय ठाउँमा सम्पत्ति खोसियो र कतिपय अवस्थामा उनीहरू केवल आफ्नै धर्मका कारण मारिए। यही निरन्तरताको पीडाले एउटा नयाँ विचार जन्मायो। त्यो विचार थियो, यदि हाम्रो आफ्नै देश हुँदो हो त हामीलाई अरूको दयामा बाँच्नु पर्दैन थियो। यही सोचबाट 19औँ शताब्दीको अन्त्यतिर जायोनिज्म अर्थात् यहुदीहरूको आफ्नै राष्ट्र स्थापना गर्ने आन्दोलन सुरु भयो। यस आन्दोलनका प्रमुख नेता थियोडोर हर्जल थिए। उनले संसारभर छरिएका यहुदीहरूलाई एउटै सन्देश दिए, हजारौँ वर्षअघि गुमाएको मातृभूमिमा फर्किने समय आएको छ। त्यसपछि संसारका विभिन्न देशबाट हजारौँ यहुदी फिलिस्तिनतर्फ बसाइँ सर्न थाले। तर त्यो भूमि खाली थिएन। त्यहाँ पुस्तौँदेखि अरब समुदाय बस्दै आएको थियो। एउटै भूमिमाथि दुई समुदायले आफ्नो अधिकार दाबी गर्न थालेपछि तनाव बिस्तारै बढ्दै गयो। यही तनावले भविष्यमा मध्यपूर्वको सबैभन्दा ठुलो द्वन्द्वको आधार तयार गर्यो। तर अझै एउटा यस्तो घटना आउन बाँकी थियो जसले विश्वकै राजनीतिलाई बदलिदियो र अन्ततः इजरायलको जन्म हुने बाटो खोलिदियो। सन् 1914मा पहिलो विश्वयुद्ध सुरु भयो। यो युद्धले केवल युरोपलाई मात्र होइन, मध्यपूर्वको भविष्यलाई पनि परिवर्तन गरिदियो। त्यसबेला फिलिस्तिन ओटोमन साम्राज्यको नियन्त्रणमा थियो, तर युद्धको अन्त्यसँगै ओटोमन साम्राज्य विघटन भयो र बेलायतले फिलिस्तिनको नियन्त्रण आफ्नो हातमा लियो। त्यसपछि सन् 1917मा एउटा ऐतिहासिक घोषणा गरियो, जसलाई आज बेलफोर घोषणा भनेर चिनिन्छ। यस घोषणामा बेलायतले फिलिस्तिनमा यहुदीहरूको राष्ट्रिय घर स्थापना गर्न समर्थन गर्ने बतायो। यही घोषणाले संसारभर रहेका लाखौँ यहुदीहरूमा नयाँ आशा जगायो। उनीहरूको आफ्नै देश बन्ने सपना अब सम्भव देखिन थाल्यो। तर अर्कोतर्फ फिलिस्तिनमा बसोबास गरिरहेका अरब समुदायले यसलाई आफ्नो भूमिमाथिको अधिकारमाथिको चुनौतीका रूपमा हेरे। यही क्षणदेखि यहुदी र अरब समुदाय बीचको अविश्वास झन गहिरिँदै गयो। साना झडपहरू सुरु भए। दुवै पक्षले आआफ्ना सशस्त्र समूह बनाउन थाले। बेलायतले दुवै पक्षलाई सन्तुलनमा राख्ने प्रयास गरिरह्यो, तर परिस्थिति दिन प्रतिदिन जटिल बन्दै गयो। त्यही समयमा युरोपमा अर्को ठुलो सङ्कट जन्मिँदै थियो, एउटा यस्तो सङ्कट जसले लाखौँ निर्दोष मानिसको जीवन समाप्त गर्यो र अन्ततः इजरायलको स्थापना हुने सबैभन्दा ठुलो कारण बन्यो। त्यो घटना थियो दोस्रो विश्वयुद्ध र मानव इतिहासकै सबैभन्दा भयावह नरसंहार होलोकास्ट। सन् 1939मा दोस्रो विश्वयुद्ध सुरु भयो। यही युद्धका क्रममा जर्मनीमा हिटलरको नाजी शासनले यहुदी समुदायले आफ्नो सबैभन्दा ठुलो शत्रुका रूपमा घोषणा गर्यो। त्यसपछि सुरु भयो मानव इतिहासकै सबैभन्दा डरलाग्दो नरसंहारमध्ये एक होलोकास्ट। लाखौँ यहुदीलाई उनीहरूको घरबाट जबरजस्ती निकालियो। उनीहरूलाई रेलमा कोचेर यातना शिविरमा पठाइयो। धेरैलाई जबरजस्ती श्रम गर्न लगाइयो। धेरैलाई भोक, रोग र यातनाले मारियो र लाखौँ मानिस ग्यास चेम्बरमा ज्यान गुमाउन बाध्य भए। इतिहासकारहरूका अनुसार करिब 60 लाख यहुदी यस नरसंहारका क्रममा मारिए। जब दोस्रो विश्वयुद्ध समाप्त भयो, संसारले नाजी अत्याचारको वास्तविकता देख्यो। त्यतिबेला विश्वका धेरै देशहरूले महसुस गरे कि शताब्दीौँदेखि पीडा भोगिरहेको यहुदी समुदायले सुरक्षित मातृभूमि आवश्यक छ। यही कारणले इजरायल स्थापना गर्ने अन्तर्राष्ट्रिय समर्थन पहिलेभन्दा धेरै बलियो बन्न थाल्यो। तर अर्कोतर्फ फिलिस्तिनका अरब समुदायले भने यसलाई स्वीकार गरेनन्। उनीहरूका लागि यो उनीहरूको पुर्खौँदेखिको भूमि थियो। अब एउटै भूमिमाथि दुई समुदायले समान अधिकार दाबी गरिरहेका थिए। तनाव चरम सीमामा पुगिसकेको थियो। अन्ततः यो विवाद समाधान गर्न संयुक्त राष्ट्रसङ्घ अगाडि आयो। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले एउटा ऐतिहासिक प्रस्ताव तयार गर्यो, जसले मध्यपूर्वको भविष्य नै बदलिदियो। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले फिलिस्तिनको भविष्य तय गर्न एउटा विशेष योजना सार्वजनिक गर्यो। यसलाई संयुक्त राष्ट्रसङ्घको विभाजन भनियो। योजना अनुसार फिलिस्तिनलाई दुई भागमा विभाजन गर्ने प्रस्ताव राखियो। एउटा भागमा यहुदी राष्ट्र स्थापना हुने थियो भने अर्को भागमा अरब राष्ट्र बन्ने थियो। यरुसलेमलाई भने कुनै एक देशको भाग नबनाई अन्तर्राष्ट्रिय प्रशासन अन्तर्गत राख्ने प्रस्ताव गरिएको थियो, किनकि यो सहर यहुदी, मुस्लिम र इसाई तिनै धर्मका लागि अत्यन्त पवित्र मानिन्छ। यहुदी नेताहरूले यो प्रस्ताव स्वीकार गरे। उनीहरूका लागि हजारौँ वर्षपछि आफ्नै राष्ट्र पाउने अवसर थियो। तर अधिकांश अरब नेताहरूले यसलाई अस्वीकार गरे। उनीहरूको तर्क थियो, यो भूमि हाम्रो हो, त्यसैले यसलाई विभाजन गर्न मिल्दैन। प्रस्ताव पारित भएपछि फिलिस्तिनभित्रै यहुदी र अरब समुदायबीच हिंसात्मक झडपहरू तीव्र हुन थाले। गाउँहरूमा आक्रमण भए, सडकहरू असुरक्षित भए र सामान्य नागरिकहरू पनि युद्धको चपेटामा पर्न थाले। बेलायतले आफ्नो शासन समाप्त गर्ने निर्णय गरिसकेको थियो, त्यसैले यसले क्रमशः आफ्ना सैनिक फिर्ता बोलाउन थाल्यो। अब त्यो भूमिमा शक्ति शून्यता सिर्जना भइसकेको थियो। संसारले सास रोकेर हेरिरहेको थियो, अब के हुन्छ? अन्ततः सन् 1948को मे महिनामा एउटा यस्तो घोषणा भयो जसले मध्यपूर्वको इतिहासलाई सदाका लागि बदलिदियो। एउटा नयाँ देश जन्मियो र त्यसको नाम थियो इजरायल। 14 मे 1948 यो मिति आधुनिक इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिनहरूमध्ये एक बन्यो। त्यस दिन तेल अभिव सहरमा यहुदी नेता डेभिड बेन गुरियनले औपचारिक रूपमा इजरायल स्वतन्त्र राष्ट्र भएको घोषणा गरे। हजारौँ वर्षदेखि आफ्नै देशको सपना देखिरहेको यहुदी समुदायका लागि त्यो क्षण ऐतिहासिक थियो। घोषणा भएको केही मिनेटमै अमेरिकाले नयाँ राष्ट्रलाई मान्यता दियो। त्यसपछि क्रमशः अन्य केही देशहरूले पनि इजरायललाई स्वीकार गर्न थाले। तर यो खुसी धेरै समय टिकेन। स्वतन्त्रताको घोषणा भएको भोलिपल्टै Egypt, Jordan, Syria, Iraq, Lebanon र अन्य अरब देशहरूका सेनाहरूले इजरायलमाथि आक्रमण गरे। उनीहरूको उद्देश्य स्पष्ट थियो, नयाँ बनेको इजरायललाई सुरुमै समाप्त गर्नु। यससँगै सुरु भयो पहिलो अरब इजरायल युद्ध। नयाँ राष्ट्र भएकाले इजरायलसँग सीमित हतियार, सीमित सैनिक र सीमित स्रोत थिए। तर एउटा कुरा उनीहरूसँग प्रशस्त थियो, बाँच्ने दृढ सङ्कल्प। हजारौँ स्वयंसेवक सेनामा सामेल भए। विदेशबाट आएका धेरै यहुदीहरूले पनि युद्धमा भाग लिए। सुरुमा परिस्थितिले इजरायलको पक्षमा काम गरिरहेको जस्तो देखिँदैनथ्यो, तर बिस्तारै युद्धको दिशा बदलिन थाल्यो। अन्ततः सन् 1949सम्म आइपुग्दा युद्ध विराम सम्झौता भयो। इजरायल आफ्नो अस्तित्व जोगाउन मात्र सफल भएन, संयुक्त राष्ट्रसङ्घले प्रस्ताव गरेको सीमाभन्दा अझ बढी भूभाग आफ्नो नियन्त्रणमा राख्न पनि सफल भयो। तर यही युद्धले अर्को गम्भीर मानवीय सङ्कट पनि जन्मायो। लाखौँ प्यालेस्टिनी आफ्नो घर छोड्न बाध्य भए, जसको प्रभाव आजसम्म पनि मध्यपूर्वको राजनीतिमा देख्न सकिन्छ। यही युद्धपछि इजरायलले एउटा कुरा स्पष्ट रूपमा बुझ्यो, यदि यो देशलाई बाँचिरहनु छ भने यसले संसारकै सबैभन्दा सक्षम सेना र सुरक्षा प्रणाली निर्माण गर्नै पर्छ। यही सोच्दै भविष्यको इजरायललाई पूर्ण रूपमा परिवर्तन गर्न सुरु गर्यो। पहिलो अरब इजरायल युद्ध सकिएपछि इजरायलले आफ्नो स्वतन्त्रता त जोगायो, तर उसले एउटा कठोर वास्तविकता पनि बुझ्यो। यो देश चारैतिर सम्भावित शत्रु राष्ट्रहरूले घेरिएको छ। कुनै पनि बेला फेरि युद्ध हुन सक्थ्यो। त्यसैले इजरायलले आफ्नो राष्ट्रिय सुरक्षालाई पहिलो प्राथमिकता बनायो। नयाँ सरकार बनेपछि सबैभन्दा पहिले सेना पुनः सङ्गठित गरियो। यही समयमा इजरायली रक्षा बल अर्थात् आइडिएफको औपचारिक स्थापना गरियो। विभिन्न यहुदी सशस्त्र समूहलाई एउटै राष्ट्रिय सेनामा गाभियो। सरकारले स्पष्ट नीति बनाइयो, देश सानो हुन सक्छ, जनसङ्ख्या कम हुन सक्छ, तर सेना कमजोर हुनु हुँदैन। त्यसपछि प्रत्येक युद्धबाट सिक्दै इजरायलले आफ्नो सैन्य रणनीति परिवर्तन गर्न थाल्यो। नयाँ हतियार किनियो, आफ्नै सैनिकलाई कठोर तालिम दिइयो र रिजर्भ सेनाको प्रणाली विकास गरियो। यही कारणले सामान्य नागरिक पनि आवश्यक पर्दा केही घण्टामै सैनिक बन्न सक्ने व्यवस्था तयार भयो। तर इजरायलले सेना मात्र बलियो बनाइरहेको थिएन, उसले गुप्तचर प्रणाली, प्रविधि र वैज्ञानिक अनुसन्धानमा पनि ठूलो लगानी गर्न थाल्यो, किनकि उसलाई थाहा थियो भविष्यका युद्ध केवल बन्दुकले होइन, सूचनाले जितिन्छ। तर अर्को ठूलो परीक्षा धेरै टाढा थिएन। सन् 1956मा फेरि युद्धको बादल मडारियो। यसपटक युद्धको केन्द्र थियो संसारकै महत्त्वपूर्ण जलमार्गमध्ये एक स्वेज नहर। यही घटनाले इजरायलको सैन्य क्षमतालाई पहिलोपटक विश्वसामु नयाँ रूपमा चिनाउने थियो। सन् 1956मा मध्यपूर्व फेरि युद्धको सङ्घारमा पुग्यो। यसपटक कारण केवल सीमा विवाद थिएन, संसारकै सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मार्गमध्ये एक स्वेज नहर थियो। इजिप्टका राष्ट्रपति गमाल अब्देल नासेरले स्वेज नहरलाई राष्ट्रियकरण गरेपछि बेलायत र फ्रान्स असन्तुष्ट भए। इजरायलको पनि इजिप्टसँग तनाव बढिरहेको थियो। सिनाई क्षेत्रबाट भइरहेका आक्रमण, तिरान जलड मरुमध्यको नाकाबन्दी र सीमावर्ती असुरक्षाका कारण इजरायलले सैन्य कारबाहीको तयारी गरिरहेको थियो। अन्ततः इजरायल, बेलायत र फ्रान्सबीच गोप्य योजना बन्यो। इजरायली सेनाले सिनाई प्रायद्वीपतर्फ तीव्र आक्रमण गर्न सुरु गर्यो। केही दिनमै उनीहरूले मरुभूमिमा आश्चर्यजनक गतिमा अगाडि बढ्दै धेरै रणनीतिक क्षेत्र नियन्त्रणमा लिए। त्यसपछि बेलायत र फ्रान्सले युद्ध रोक्ने बहानामा हस्तक्षेप गरे। सैन्य हिसाबले इजरायलले उल्लेखनीय सफलता हासिल गरेको थियो, तर अन्तर्राष्ट्रिय राजनीति युद्धभूमिभन्दा फरक थियो। अमेरिका र सोभियत सङ्घ दुवैले दबाब दिएपछि बेलायत, फ्रान्स र इजरायललाई आफ्ना सेना फिर्ता गर्न बाध्य बनाइयो। अन्ततः इजरायल सिनाईबाट बाहिरियो, तर उसले एउटा ठूलो उपलब्धि हासिल गरिसकेको थियो। संसारले पहिलोपटक इजरायली सेनाको गति, योजना र समन्वयलाई गम्भीर रूपमा लिन थाल्यो। यही युद्धपछि इजरायलले अझ आधुनिक हतियार, अझ बलियो वायुसेना र अझ प्रभावकारी गुप्तचर प्रणाली निर्माण गर्ने निर्णय गर्यो। तर यो त केवल सुरुवात मात्र थियो। अब केही वर्षपछि एउटा यस्तो युद्ध हुन लागेको थियो जसले केवल 6 दिनमै मध्यपूर्वको नक्सा परिवर्तन गर्ने थियो। संसारले त्यस युद्धलाई आज पनि 6 दिनी युद्ध अर्थात् 6 डे वारको नामले सम्झिन्छ। सन् 1967मा मध्यपूर्वमा फेरि तनाव चरम सीमामा पुग्यो। इजिप्टले सिनाई क्षेत्रमा ठूलो सङ्ख्यामा सेना तैनात गर्यो। संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिकलाई त्यहाँबाट हटाइयो। त्यसपछि इजिप्टले तिरान जलडमरूमध्य इजरायली जहाजका लागि बन्द गरिदियो। इजरायलले यसलाई आफ्नो अस्तित्वमाथिको प्रत्यक्ष खतरा मान्यो। उता सिरिया र जोर्डनले पनि सैनिक तयारी बढाइरहेका थिए। चारैतिरबाट युद्धको सङ्केत स्पष्ट देखिन थालेको थियो। इजरायलका नेताहरूले एउटा निष्कर्ष निकाले, यदि शत्रुले पहिले आक्रमण गर्यो भने देश ठूलो जोखिममा पर्न सक्छ। त्यसैले उनीहरूले संसारलाई नै अचम्म पार्ने निर्णय गरे। 5 जुन 1967को बिहान सूर्योदय हुनुअघि इजरायली वायुसेनाले अपरेसन फोकस सुरु गर्यो। केही घण्टाभित्रै इजिप्टका अधिकांश लडाकु विमानहरू जमिनमै नष्ट भए। त्यसपछि सिरिया र जोर्डनका वायु अड्डाहरूमा पनि लगातार आक्रमण गरियो। युद्ध सुरु भएको पहिलो दिनमै इजरायलले आकाशमाथिको नियन्त्रण लगभग पूर्ण रूपमा आफ्नो हातमा लियो। यही क्षणले युद्धको दिशा बदलिदियो। जब शत्रुसँग हवाई सुरक्षा नै बाँकी रहेन, इजरायली स्थल सेनाले तीव्र गतिमा विभिन्न मोर्चाबाट अगाडि बढ्न थाल्यो। दक्षिणमा सिनाई प्रायद्वीप, पूर्वमा वेस्ट ब्याङ्क र पूर्वी यरुसलेम तथा उत्तरमा गोलान हाइट्सतर्फ सैनिकहरू अघि बढिरहेका थिए। संसारले विश्वास गर्न सकिरहेको थिएन कि यति सानो देशले एकैपटक 3 मोर्चामा युद्ध लडिरहेको छ। तर यो युद्ध अझै सकिएको थिएन। आगामी 5 दिनभित्र मध्यपूर्वको नक्सा नै परिवर्तन हुने थियो र इजरायलको नाम विश्वका सबैभन्दा प्रभावशाली सैन्य शक्तिमध्ये एकका रूपमा स्थापित हुन थालेको थियो। युद्ध सुरु भएको ठिक 6 दिनपछि संसारले एउटा यस्तो अविश्वसनीय परिमाण देख्यो। इजरायलले केवल आफ्नो अस्तित्व जोगाएको मात्र थिएन, उसले विशाल भूभाग आफ्नो नियन्त्रणमा ल्याइसकेको थियो। इजिप्टबाट सम्पूर्ण सिनाई प्रायद्वीप र गाजा क्षेत्र, जोर्डनबाट वेस्ट ब्याङ्क र पूर्वी यरुसलेम तथा सिरियाबाट गोलान हाइट्स इजरायलको नियन्त्रणमा पुगे। विशेष गरी पूर्वी यरुसलेममाथिको नियन्त्रण इजरायलका लागि केवल सैन्य सफलता थिएन, यो धार्मिक र ऐतिहासिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण मानिन्थ्यो। यही युद्धपछि इजरायलको भूभाग र रणनीतिक गहिराई दुवै बढ्यो, तर जितसँगै नयाँ चुनौती पनि सुरु भयो। कब्जा गरिएका क्षेत्रमा लाखौँ प्यालेस्टाइनी अरब बसोबास गरिरहेका थिए। अब प्रश्न उठ्यो, यी क्षेत्रको भविष्य के हुने? यही प्रश्न आजसम्म पनि पूर्ण रूपमा समाधान हुन सकेको छैन। अन्तर्राष्ट्रिय समुदायले पनि यस युद्धलाई फरक फरक दृष्टिकोणबाट हेर्न थाल्यो। कतिपयले इजरायलले आत्मरक्षाका लागि युद्ध जितेको बताए भने धेरै देश र संयुक्त राष्ट्रसङ्घले कब्जा गरिएका क्षेत्रबाट फिर्ता हुनुपर्ने धारणा राखे। यही सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको प्रसिद्ध प्रस्ताव 242 पारित भयो, जसले भूमिको बदलामा शान्ति भन्ने अवधारणा अघि सारेको थियो। तर वास्तविकता भने कागजभन्दा धेरै जटिल थियो। युद्ध जितेपछि इजरायलको आत्मविश्वास धेरै बढेको थियो। धेरैले अब अरब देशहरूले फेरि ठूलो युद्ध गर्न सक्दैनन् भन्ने विश्वास गर्न थाले। तर इतिहासले फेरि देखायो, अत्यधिक आत्मविश्वास पनि कहिलेकाहीँ सबैभन्दा ठूलो कमजोरी बन्न सक्छ। ठिक 6 वर्षपछि एउटा पवित्र धार्मिक दिनमा इजरायलले एउटा यस्तो आक्रमण सामना गर्यो जसले उसको सम्पूर्ण सुरक्षा सोचलाई फेरि एकपटक हल्लाइदियो। त्यो युद्ध थियो योम किप्पुर युद्ध। सन् 1973 इजरायलले 6 दिने युद्ध जितेको ठिक 6 वर्ष बितिसकेको थियो। देशभित्र धेरै मानिसहरूलाई अब कुनै पनि अरब राष्ट्रले इजरायललाई सजिलै चुनौती दिन सक्दैन भन्ने विश्वास हुन थालेको थियो। तर यही आत्मविश्वासले एउटा ठुलो कमजोरी जन्माएको थियो। इजरायली गुप्तचर निकायले इजिप्ट र सिरियाले ठुलो युद्ध सुरु गर्ने सम्भावना निकै कम रहेको निष्कर्ष निकालेका थिए, तर त्यो अनुमान गलत साबित भयो। 6 अक्टोबर 1973मा जब इजरायलमा योम किप्पुर नामको सबैभन्दा पवित्र धार्मिक पर्व मनाइँदै थियो, धेरै सैनिक घरमा थिए, सडकहरू सुनसान थिए र देश लगभग पूर्ण रूपमा शान्त थियो।
ठिक त्यही क्षण इजिप्ट र सिरियाले एकैपटक ठूलो सैन्य आक्रमण सुरु गरे। दक्षिणमा इजिप्टले स्वेज नहर पार गर्दै सिनाई क्षेत्रमा प्रवेश गर्यो भने उत्तरमा सिरियाली सेनाले गोलान हाइट्सतर्फ तीव्र आक्रमण सुरु गर्यो। सुरुका केही दिन इजरायलका लागि अत्यन्त कठिन साबित भए। धेरै चौकीहरू गुमे, ठूलो क्षति भयो र देशभर आपतकालीन अवस्था घोषणा गरियो। तर केही घण्टामै रिजर्भ सैनिकहरूलाई बोलाइयो। हजारौं नागरिक आफ्नो काम, घर र परिवार छोडेर सिधै सैन्य शिविरतर्फ दौडिए। यही रिजर्भ प्रणाली इजरायलको सबैभन्दा ठूलो शक्ति बन्यो। केही दिनभित्रै इजरायली सेनाले आफ्नो स्थिति सम्हाल्न सफल भयो। त्यसपछि प्रति आक्रमण सुरु भयो। दक्षिणमा इजरायली सेना स्वेज नहर पार गर्दै इजिप्टको तेस्रो सेनालाई घेराबन्दी गर्न पुग्यो। उत्तरमा सिरियाली सेनालाई गोलान हाइट्सबाट पछि धकेलियो। अन्ततः युद्ध विराम भयो। सैन्य रूपमा इजरायल अन्तिम चरणमा बलियो स्थितिमा पुगेको थियो। तर यो युद्धले एउटा कठोर सत्य देखाइदियो, सबैभन्दा शक्तिशाली सेना पनि यदि शत्रुको तयारीलाई सही रूपमा मूल्याङ्कन गर्न असफल भयो भने ठूलो क्षति बेहोर्न सक्छ। यही युद्धपछि इजरायलले आफ्नो गुप्तचर प्रणाली, प्रारम्भिक चेतावनी प्रणाली र सैनिक तयारीलाई पूर्ण रूपमा पुनर्गठन गर्यो। भविष्यमा कुनै पनि आकस्मिक आक्रमण दोहोरिन नदिई उसले नयाँ सुरक्षा सिद्धान्त अपनायो। यही परिवर्तनले आधुनिक इजरायली सेनाको आधार अझ बलियो बनायो। योम किप्पूर युद्धपछि इजरायलले एउटा कुरा स्पष्ट रूपमा बुझ्यो, आधुनिक युद्ध जित्न केवल धेरै सैनिक वा धेरै ट्याङ्क भएर मात्र पुग्दैन। सही सूचना, छिटो निर्णय र अत्याधुनिक प्रविधि झन महत्त्वपूर्ण हुन्छ। त्यसपछि इजरायलले आफ्नो सम्पूर्ण सुरक्षा प्रणालीलाई नयाँ ढङ्गले विकास गर्न थाल्यो। सैनिक तालिमलाई अझ कठोर बनाइयो, गुप्तचर निकायहरूबीच समन्वय बढाइयो, नयाँ हतियार विकासमा ठूलो लगानी गरियो। यही समयदेखि इजरायली रक्षा बल अर्थात् आइडिएफ विश्वकै सबैभन्दा व्यवस्थित सेनामध्ये एकका रूपमा चिनिन थाल्यो। आइडिएफ तीन मुख्य भागमा विभाजित छ: स्थल सेना, वायुसेना र नौसेना। स्थल सेनाको जिम्मेवारी सीमाको सुरक्षा र जमिनमा हुने युद्ध हो। वायुसेनाको काम आकाशमाथि नियन्त्रण कायम राख्नु, शत्रुका सैन्य अड्डा नष्ट गर्नु र आवश्यक पर्दा केही मिनेटमै देशको जुनसुकै भागमा पुग्नु हो। नौसेनाले भूमध्य सागर र रातो समुद्रतर्फको समुद्री सुरक्षा सम्हाल्छ। तर आइडिएफको सबैभन्दा ठूलो विशेषता यसको रिजर्भ प्रणाली हो। इजरायलमा धेरै नागरिकले अनिवार्य सैनिक सेवा पूरा गरेपछि पनि वर्षौंसम्म रिजर्भमा रहन्छन्। आपतकालीन अवस्था आउँदा केही घण्टाभित्रै लाखौं प्रशिक्षित नागरिक सैनिकका रूपमा सक्रिय हुन सक्छन्। यही कारणले जनसङ्ख्या सानो भए पनि इजरायलले छोटो समयमै ठूलो सैन्य शक्ति खडा गर्न सक्छ। तर सेना मात्र पर्याप्त थिएन। इजरायलले बुझिसकेको थियो कि भविष्यको युद्ध बन्दुकभन्दा पहिले सूचनाले जित्नेछ। त्यसैले उसले संसारकै सबैभन्दा चर्चित गुप्तचर संस्थाहरू निर्माण गर्न सुरु गर्यो। ती संस्थाहरूमध्ये एउटा नाम आज पनि सुन्नासाथ संसारभर चर्चा हुन्छ, मोसाद। मोसाद यो एउटा यस्तो नाम हो जसले संसारका ठूला ठूला सरकार, आतङ्कवादी सङ्गठन र गुप्तचर निकायहरूलाई समेत सतर्क बनाउँछ। आधिकारिक रूपमा यसको नाम Institute of Intelligence and Special Operation हो। यसको मुख्य काम इजरायलको सीमा बाहिर हुने गुप्त सूचना सङ्कलन गर्नु, राष्ट्रिय सुरक्षामाथि पर्ने खतरालाई पहिल्यै पत्ता लगाउनु र आवश्यक पर्दा गोप्य अपरेसन सञ्चालन गर्नु हो। तर धेरै मानिसले एउटा गल्ती गर्छन्, उनीहरूलाई लाग्छ मोसादले इजरायलभित्र पनि सबै सुरक्षा सम्हाल्छ। वास्तविकता भने फरक छ। इजरायलको सुरक्षा प्रणाली तीन मुख्य गुप्तचर संस्थामा आधारित छ। मोसाद विदेशी गुप्तचरका लागि जिम्मेवार हुन्छ। सिनबेट देशभित्रको सुरक्षा, आतङ्कवादी विरुद्धको कारबाही र भिआइपी सुरक्षाको जिम्मा लिन्छ। अमान भने इजरायली सेनाको सैन्य गुप्तचर निकाय हो, जसले युद्धका बेला सेनालाई आवश्यक पर्ने रणनीतिक सूचना उपलब्ध गराउँछ। यी तिनै संस्थाले अलग अलग काम गरे पनि आवश्यक पर्दा एउटै लक्ष्यका लागि संयुक्त रूपमा काम गर्छन्। यही समन्वयलाई इजरायलको सुरक्षा प्रणालीको सबैभन्दा ठूलो शक्ति मानिन्छ। मोसादले दशकौंमा यस्ता धेरै अपरेसन सञ्चालन गरेको दावी गरिन्छ जसले विश्वभर चर्चा पाएका छन्। केही आधिकारिक रूपमा पुष्टि भएका छन् भने केहीबारे आज पनि बहस जारी छ। तर एउटा कुरा भने निश्चित छ, सूचना सङ्कलन, योजना निर्माण र गोप्य अपरेसन सञ्चालन गर्ने क्षमताका कारण मोसादलाई संसारका सबैभन्दा प्रभावशाली गुप्तचर संस्थाहरूमध्ये एक मानिन्छ। तर आधुनिक युद्ध केवल गुप्तचर संस्थाले मात्र जितिँदैन। आजको सबैभन्दा ठुलो खतरा हजारौं रकेट, ड्रोन र क्षेप्यास्त्र हुन्। त्यसैका लागि इजरायलले निर्माण गर्यो एउटा यस्तो सुरक्षा प्रणाली जसले आकाशमै आउने रकेटलाई नष्ट गर्न सक्छ। संसारले यसलाई आइरन डोम भनेर चिन्छ। आइरन डोम सायद इजरायलको नामसँग सबैभन्दा धेरै जोडिने प्रविधि यही हो। धेरै मानिसलाई लाग्छ यो एउटा साधारण मिसाइल हो, तर वास्तविकता धेरै जटिल छ। आइरन डोम वास्तवमा एउटा बहुस्तरीय हवाई रक्षा प्रणाली हो जसले आकाशबाट आउने छोटो दूरीका रकेट, मोर्टार र केही प्रकारका ड्रोनलाई बीच आकाशमै नष्ट गर्न सक्छ। यसको काम सुरु हुन्छ राडारबाट। शत्रुपक्षबाट रकेट प्रहार हुने बित्तिकै राडारले त्यसलाई पत्ता लगाउँछ। त्यसपछि केही सेकेन्डमै कम्प्युटरले त्यो रकेट कहाँ खस्नेछ भन्ने गणना गर्छ। यदि रकेट खुल्ला मरुभूमि वा मानिस नभएको क्षेत्रमा खस्ने देखियो भने आइरन डोमले त्यसलाई बेवास्ता गर्छ। तर यदि त्यो रकेट कुनै सहर, गाउँ, सैनिक अड्डा वा मानिस बस्ने क्षेत्रमा खस्ने सम्भावना देखियो भने तुरुन्तै अवरोधक मिसाइल प्रक्षेपण गरिन्छ। केही सेकेन्डपछि आकाशमै दुवै मिसाइल ठोकिन्छन् र रकेट लक्ष्यमा पुग्नु अघि नै विस्फोट हुन्छ। यही कारणले धेरै भिडियोमा आकाशमा अचानक ठुलो चमक देखिन्छ। त्यो वास्तवमा आइरन डोमले रकेटलाई नष्ट गरेको क्षण हुन्छ। तर एउटा कुरा बुझ्न आवश्यक छ, आइरन डोम पूर्ण रूपमा अजेय प्रणाली होइन। यदि एकैपटक सयौं वा हजारौं रकेट प्रहार गरियो भने केही रकेट रक्षा प्रणाली पार गरेर लक्ष्यसम्म पुग्न सक्छन्। त्यसैले इजरायलले केवल आइरन डोममै भर पर्दैन। यससँग डेभिड्स स्लिङ, एरो 2 र एरो 3 जस्ता फरक फरक तहका क्षेप्यास्त्र रक्षा प्रणाली पनि सञ्चालनमा छन्। यी सबै प्रणाली मिलेर इजरायलको बहुतह हवाई सुरक्षा प्रणाली बनाउँछन्। तर एउटा प्रश्न अझै बाँकी छ, यति सानो देशले यस्तो अत्याधुनिक प्रविधि कसरी विकास गर्न सक्यो? यसको उत्तर लुकेको छ इजरायलको विज्ञान अनुसन्धान र रक्षा उद्योगभित्र, जसले यो देशलाई आज संसारभर स्टार्टअप नेसन भनेर चिनिने बनाइएको छ। तर इजरायललाई केवल मिसाइल रक्षा प्रणालीले मात्र शक्तिशाली बनाएको होइन। वास्तवमा यसको सबैभन्दा ठुलो शक्ति लुकेको छ विज्ञान अनुसन्धान र नवप्रवर्तनमा। संसारका धेरै देशहरू प्राकृतिक स्रोतबाट धनी छन्। कसैसँग विशाल तेल छ, कसैसँग ग्यास, कसैसँग सुन, तर इजरायलसँग यस्ता प्राकृतिक स्रोत अत्यन्त सीमित छन्। त्यसैले यस देशले धेरै पहिले नै एउटा निर्णय गर्यो, यदि प्राकृतिक स्रोत छैन भने ज्ञानलाई नै सबैभन्दा ठुलो स्रोत बनाउने। यही सोचका कारण विद्यालयदेखि विश्वविद्यालयसम्म विज्ञान र प्रविधिमा ठुलो लगानी गरियो। सेनामा विकसित भएका धेरै प्रविधिपछि नागरिक जीवनमा प्रयोग हुन थाले। यही प्रक्रियाबाट साइबर सुरक्षा, एआई, चिकित्सा प्रविधि, कृषि प्रविधि र रक्षा प्रविधिमा नयाँ नयाँ कम्पनीहरू जन्मिन थाले। आज इजरायललाई स्टार्टअप नेसन भनेर चिन्नुको मुख्य कारण यही हो। यहाँ विश्वकै धेरै नयाँ प्रविधि विकास हुन्छन् र ठुला अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि अनुसन्धान केन्द्र स्थापना गरेका छन्। तर यो सफलताको पछाडि अर्को महत्त्वपूर्ण संस्था पनि छ, जसको नाम धेरै मानिसले सुनेका छन्, युनिट 8200। यो इजरायली सेनाको अत्यन्त गोप्य साइबर तथा सङ्केत गुप्तचर इकाइ हो। यसको काम शत्रुका सञ्चार प्रणालीको विश्लेषण गर्नु, साइबर आक्रमणबाट देशलाई जोगाउनु, आवश्यक पर्दा डिजिटल अपरेसन सञ्चालन गर्नु र भविष्यका खतराहरू पहिल्यै पत्ता लगाउनु हो। यही युनिटमा काम गरेका धेरै व्यक्ति पनि संसारकै सफल प्रविधि कम्पनीहरूका संस्थापक बने। त्यसैले इजरायलको शक्ति केवल युद्ध मैदानमा मात्र देखिँदैन, कम्प्युटरको स्क्रिन, अनुसन्धान प्रयोगशाला र नयाँ प्रविधिको विकासमा पनि उत्तिकै देखिन्छ। तर एउटा प्रश्न अझै बाँकी छ, यति सानो देशलाई अमेरिका किन दशकौंदेखि सबैभन्दा ठुलो समर्थन गरिरहेको छ? यसको उत्तर केवल मित्रतामा होइन, भूराजनीति, सुरक्षा र विश्व शक्तिको सन्तुलनमा लुकेको छ। अमेरिका र इजरायलको सम्बन्ध केवल दुई देशबीचको सामान्य मित्रता होइन। यो सम्बन्ध दशकौंदेखि सुरक्षा प्रविधि, गुप्तचर सहयोग र भूराजनीतिक रणनीतिमा आधारित छ। दोस्रो विश्वयुद्धपछि मध्यपूर्व विश्व शक्तिहरूको प्रतिस्पर्धाको केन्द्र बन्दै गयो। यही क्षेत्रमा विशाल तेल भण्डार, महत्त्वपूर्ण समुद्री मार्ग र धेरै रणनीतिक देशहरू रहेका छन्। अमेरिकाका लागि यस्तो क्षेत्रमा एउटा भरपर्दो साझेदार हुनु अत्यन्त आवश्यक थियो। इजरायलले पनि आफूलाई पश्चिमी लोकतान्त्रिक मुलुकका रूपमा प्रस्तुत गर्यो। समयसँगै दुवै देशबीचको सम्बन्ध अझ बलियो बन्दै गयो। अमेरिकाले इजरायललाई आधुनिक लडाकु विमान, उन्नत हतियार, क्षेप्यास्त्र रक्षा प्रणाली र वार्षिक सुरक्षा सहायता उपलब्ध गराउँदै आएको छ। दुवै देशबीच गुप्तचर सूचना आदान प्रदान पनि उच्च स्तरमा हुन्छ। तर यसको अर्थ अमेरिका इजरायलका सबै निर्णयसँग सधैँ सहमत हुन्छ भन्ने होइन। गाजा, वेस्ट ब्याङ्क र बस्ती विस्तार जस्ता विषयमा अमेरिकाले विभिन्न समयमा आलोचना पनि गरेको छ। त्यसैले यो सम्बन्धलाई केवल भावना होइन, रणनीतिक हितका आधारमा पनि बुझ्नुपर्छ। अर्कोतर्फ इजरायलले पनि अमेरिकालाई मध्यपूर्वको जटिल सुरक्षा अवस्थाबारे महत्त्वपूर्ण जानकारी उपलब्ध गराउँदै आएको छ। यही कारणले धेरै विश्लेषकहरूले यी दुई देशको सम्बन्धलाई विश्वकै सबैभन्दा बलियो रणनीतिक साझेदारीमध्ये एक मान्छन्। तर इजरायलका चुनौतीहरू केवल कूटनीतिमा सीमित छैनन्। यसको सबैभन्दा ठूलो सुरक्षा चुनौती आज पनि आफ्ना वरिपरिका सशस्त्र समूह र क्षेत्रीय शक्तिबाट आउँछ। विशेष गरी तीनवटा नाम बारम्बार सुनिन्छन्, हमास, हिजबुल्लाह र इरान। यी तीन शक्तिले इजरायलको सुरक्षा रणनीतिलाई आजसम्म पनि निरन्तर चुनौती दिइरहेका छन्। हमास, हिजबुल्लाह र इरान यी तीन नाम बिना आजको इजरायलको सुरक्षा अवस्था बुझ्न लगभग असम्भव छ। सबैभन्दा पहिले हमासको कुरा गरौँ। हमास गाजा क्षेत्रमा सक्रिय एक प्यालेस्टिनी इस्लामवादी राजनीतिक तथा सशस्त्र सङ्गठन हो। यसले आफूलाई प्यालेस्टिनी अधिकारका लागि लडिरहेको आन्दोलन भनेर व्याख्या गर्छ, जबकि इजरायल, अमेरिका, युरोपेली सङ्घ र अन्य केही देशहरूले यसलाई आतङ्कवादी सङ्गठनका रूपमा सूचीबद्ध गरेका छन्। वर्षौंदेखि हमास र इजरायल बीच रकेट आक्रमण, हवाई हमला र सीमावर्ती भिडन्त दोहोरिँदै आएका छन्। अर्कोतर्फ उत्तरतर्फ लेबनानमा सक्रिय हिजबुल्लाह इजरायलका लागि अर्को ठूलो चुनौती हो। हिजबुल्लाहसँग हजारौं रकेट र क्षेप्यास्त्र रहेको विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले उल्लेख गरेका छन्। यदि उत्तर र दक्षिण दुवै दिशाबाट एकैपटक ठूलो आक्रमण भयो भने इजरायलले एकै समयमा दुई मोर्चामा युद्ध लड्नुपर्ने अवस्था आउन सक्छ। तर यी दुवैभन्दा ठूलो रणनीतिक चुनौतीका लागि धेरै विश्लेषकहरूले इरानलाई हेर्छन्। इजरायलका अनुसार इरानले विभिन्न सशस्त्र समूहलाई समर्थन गर्ने, क्षेप्यास्त्र र ड्रोन कार्यक्रम विस्तार गर्ने तथा आफ्नो प्रभाव मध्यपूर्वभर फैलाउने प्रयास गरिरहेको छ। इरानले भने आफ्ना गतिविधिलाई राष्ट्रिय सुरक्षा र क्षेत्रीय नीतिको हिस्सा भएको बताउने गरेको छ। यही कारणले इजरायल र इरानबीच प्रत्यक्ष युद्ध कम भए पनि छाया युद्ध, साइबर आक्रमण, गुप्त अपरेसन, ड्रोन आक्रमण र क्षेत्रीय प्रतिनिधि समूह मार्फत हुने द्वन्द्व वर्षौंदेखि जारी छ र जुन अहिले पनि धेरै जारी भएको देखिन्छ। त्यसैले आज इजरायलले आफ्नो सुरक्षा योजना बनाउँदा केवल एउटा देशलाई होइन, धेरै सम्भावित मोर्चालाई एकैपटक ध्यानमा राख्नुपर्छ। यही जटिल सुरक्षा वातावरणले इजरायललाई निरन्तर नयाँ प्रविधि, नयाँ रणनीति र नयाँ सैन्य क्षमता विकास गर्न बाध्य बनाइरहेको छ। यति धेरै सुरक्षा चुनौतीका बीच पनि इजरायलको अर्को सबैभन्दा विवादित विषय हो परमाणु हतियार। संसारका धेरै विश्लेषकहरू विश्वास गर्छन् कि इजरायलसँग परमाणु क्षमता छ, तर रोचक कुरा के छ भने इजरायली सरकारले आजसम्म आधिकारिक रूपमा न त यसको पुष्टि गरेको छ, न त स्पष्ट रूपमा अस्वीकार नै गरेको छ। यही नीतिलाई जानाजानी अस्पष्टता राख्ने नीति भनिन्छ। धेरै अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूका अनुसार इजरायलले आफ्नो सुरक्षा रणनीतिमा यही अस्पष्टतालाई महत्त्वपूर्ण माध्यमका रूपमा प्रयोग गर्दै आएको छ। यसको उद्देश्य शत्रु देशलाई अनिश्चिततामै राख्नु हो, तर केवल परमाणु क्षमताले मात्र कुनै देश शक्तिशाली हुँदैन। वास्तविक शक्ति त्यति बेला देखिन्छ जब देशले आफ्नो अत्याधुनिक हतियार आफै बनाउन सक्छ। यही ठाउँमा इजरायलको रक्षा उद्योग संसारकै उत्कृष्टमध्ये एक मानिन्छ। Israel Aerospace Industries, Rafael Advance Defence System र एल्बिट सिस्टम जस्ता कम्पनीहरूले मिसाइल रक्षा प्रणाली, ड्रोन राडार, इलेक्ट्रोनिक युद्ध प्रणाली, लडाकु उपकरण र अत्याधुनिक सैन्य प्रविधि विकास गर्छन्। Iron Dome, David's Sling, Trophy active protection system र धेरै आधुनिक रक्षा प्रणाली यिनै कम्पनीहरूको योगदानबाट विकसित भएका हुन्। यही कारणले इजरायल विदेशी हतियारमा मात्र निर्भर छैन, उसले आफ्नै आवश्यकता अनुसार नयाँ प्रविधि निर्माण गर्न सक्छ र तीमध्ये धेरै प्रणाली विश्वका अन्य देशलाई पनि निर्यात गर्छ। यही रक्षा उद्योग विज्ञान, अनुसन्धान र सैन्य अनुभवको संयोजनले इजरायललाई सानो भूभाग र सीमित जनसङ्ख्या हुँदाहुँदै पनि असाधारण रक्षा क्षमता भएको राष्ट्रका रूपमा स्थापित गरेको छ। तर अन्तिम प्रश्न अझै बाँकी छ। यी सबै इतिहास, युद्ध, प्रविधि र रणनीतिलाई जोडेर हेर्दा के वास्तवमै इजरायल संसारकै सबैभन्दा शक्तिशाली देशहरूमध्ये एक हो? अब अन्तिम भागमा हामी यही प्रश्नको तथ्यमा आधारित निष्कर्ष खोज्नेछौँ। अब यो सम्पूर्ण यात्रालाई एकपटक फर्केर हेरौँ। हजारौँ वर्षअघि आफ्नै भूमिबाट विस्थापित भएको एउटा समुदाय शताब्दीौँसम्म संसारभर छरिएर बाँच्यो। त्यसपछि आफ्नै राष्ट्रको सपना देख्यो। दोस्रो विश्वयुद्धपछि त्यो सपना वास्तविकतामा बदलियो। तर त्यससँगै सुरु भयो लगातार युद्ध, सुरक्षा चुनौती र अस्तित्वको सङ्घर्ष। यही सङ्घर्षले इजरायललाई आजको इजरायल बनाएको हो। उसले हरेक युद्धबाट नयाँ पाठ सिक्यो, हरेक हारबाट आफ्नो कमजोरी सुधार्यो, हरेक जितपछि नयाँ प्रविधिमा लगानी गर्यो। आज इजरायलसँग अत्याधुनिक वायुसेना छ, बहुतह क्षेप्यास्त्र रक्षा प्रणाली छ, संसारकै चर्चित गुप्तचर संस्था छ, बलियो साइबर क्षमता छ, आफ्नै रक्षा उद्योग छ, अनुसन्धानमा आधारित अर्थतन्त्र छ र आवश्यक पर्दा केही घण्टामै लाखौँ रिजर्भ सैनिक प्रक्रिया गर्ने क्षमता पनि छ। तर यति हुँदाहुँदै पनि एउटा सत्य कहिल्यै परिवर्तन भएको छैन। इजरायल आज पनि पूर्ण रूपमा सुरक्षित देश होइन। गाजा, वेस्ट ब्याङ्क, लेबनान, इरान, हमास, हिजबुल्लाह, क्षेत्रीय तनाव र अन्तर्राष्ट्रिय दबाव जस्ता चुनौती आज पनि कायम छन्। त्यसैले इजरायलको शक्ति केवल हतियारमा होइन, निरन्तर तयारीमा छ, प्रविधिमा छ, अनुसन्धानमा छ, गुप्तचर क्षमतामा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक सङ्कटपछि आफूलाई अझ बलियो बनाउने क्षमतामा छ। त्यसैले इजरायल यति शक्तिशाली किन छ भन्ने प्रश्नको उत्तर एउटा शब्दमा दिन सकिँदैन। यसको उत्तर इतिहास, विज्ञान, सेना, कूटनीति, अर्थतन्त्र, अनुसन्धान र नागरिक तयारीको संयुक्त परिमाण हो। यही कारणले संसारभर इजरायलले अध्ययन गरिन्छ, प्रशंसा पनि गरिन्छ, आलोचना पनि गरिन्छ। तर एउटा कुरा भने निश्चित छ, मध्यपूर्वको राजनीति बुझ्न इजरायललाई बुझ्नै पर्छ र इजरायललाई बुझ्न इतिहासदेखि वर्तमानसम्मको सम्पूर्ण यात्रा बुझ्न आवश्यक हुन्छ। यही थियो इजरायलको वास्तविक कथा, तथ्य, इतिहास र प्रमाणका आधारमा।